नमस्कार, कार्यक्रम जागरण विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आज अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8, विश्वभरका नारीहरूले आफ्नो अधिकारका लागि सङ्घर्ष गरेको दिन। आजको दिनलाई महिला अधिकार, समानता र न्यायको एउटा पृष्ठभूमिका रूपमा पनि हेरिन्छ। विगतको इतिहासमा महिलाले गरेको योगदान, त्याग, तपस्या र सङ्घर्षलाई अहिलेसम्म आइपुग्दा त्यसलाई चाहिँ प्रयोग र उपभोग गर्न पाएका छन् कि छैनन्, सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई महिलाहरूले आत्मसात गर्न सकेको अवस्था छ कि छैन भन्ने एउटा बहसको विषय छुट्टै छ। आजभन्दा 117 वर्ष अगाडि अमेरिकामा भएको महिलाहरूको सङ्घर्षको पृष्ठभूमिका आधारमा मार्च 8लाई विश्वभरका महिलाहरूले अधिकार र न्याय प्राप्तिको दिनका रूपले विशेष महत्त्वका साथ हेर्ने गर्छन्। त्यसै अन्तर्गत नेपालमा पनि यो दिवस भव्यताका साथ मनाइएको छ। महिलाहरूले आफ्नो अधिकारका लागि नेपालमा गरेको सङ्घर्ष, त्याग र समर्पणले दिएको नतिजा अहिले कस्तो छ त भनेर आजको दिनमा समीक्षा पनि गरिरहनु भएको स्थिति हो। त्यसै अन्तर्गत कर्णाली प्रदेशका महिलाहरूको अवस्था राज्यको एउटा महत्त्वपूर्ण विषय पनि बनेको छ। विशेष गरी भौगोलिक हिसाबले मात्र नभएर यहाँको सामाजिक आर्थिक हिसाबले पनि पछाडि पारिएका परेका महिलाहरूको सामाजिक, आर्थिक र राजनीतिक सहभागिताको विषय कस्तो छ भन्ने आम चासोको विषय पनि हो। त्यसैले आज हामी कर्णाली प्रदेशका महिलाहरूले यो दिवसलाई कुन रूपमा लिएका छन् र कर्णालीका महिलाहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसले कसरी छुन्छ, त्योसँग जोडेर यहाँका महिलाहरूले यो दिवसलाई कसरी आत्मसात गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ कर्णाली प्रदेशका पूर्व उपसभामुख पुष्पा घर्ती विष्ट। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँसँग हामी विशेष गरी कर्णालीका महिलाहरूले यो नारी दिवसलाई आत्मसात कसरी गर्न सक्छन्, यसको महत्त्व महिलाहरूका लागि के हिसाबले छ र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय मात्र नभइकन उहाँको जीवनमा भएका सफलता, सङ्घर्ष र चुनौतीका विषयमा पनि कुराकानी गर्नेछौँ। यति बेला पूर्व उपसभामुख पुष्पा घर्ती विष्ट हामीसँग हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँलाई अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा धेरै धेरै शुभकामना पनि छ।
धन्यवाद छ। अब मेरो पनि शुभकामना छ यो 16औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको यो अवसरमा।
हजुर, अब यो महिला दिवसलाई यहाँले कुन रूपमा लिनुभएको छ, कसरी आत्मानुभूत गरिरहनु भएको छ, यही विषयबाट अगाडि बढाउन।
यो सङ्घर्ष जारी छ। अब यो महिलाहरूको विशेष गरी आधा हिस्सा ओगटेका नेपालका महिला, त्यसमध्ये पनि कर्णालीको महिला, कर्णालीभित्र पनि अझ दूरदराज होइन पिछडिएको क्षेत्रको महिला, त्यसभित्र पनि अझ विविधता छ होइन।
हजुर
अब त्यसभित्र पनि अब जनजाति महिलाहरूको छुट्टै समस्याहरू छन्, दलित महिलाहरूको छुट्टै समस्याहरू छन् होइन।
हजुर
अब यो अल्पसङ्ख्यक जाति जनजातिहरू जो अब यो राजी जाति जो भेरीको छालमा भेरी कर्णालीका किनारामा बस्ने राजी समुदाय, माझी समुदायका महिलाहरूका समस्याहरू छुट्टै छन्।
हजुर,
अब यो धेरै कुराहरू छ। यो अब सङ्घर्ष जारी छ भन्ने लाग्छ मलाई त। अझै सङ्घर्ष गर्नुपर्छ हामीले महिलाहरूको अधिकारको लागि।
यहाँ आफैले पनि सङ्घर्षको प्रसङ्ग जोड्नुभयो। निकै ठुलो सङ्घर्षबाट, जीवन र मरणको सङ्घर्षका बिचबाट पनि तपाईँको यात्रा अगाडि बढिरहेको हामीले पाएका छौँ। यस हिसाबले वास्तवमा एउटा महिलाले सङ्घर्ष र सफलताको बिचमा के कस्ता उतार चढाव भोग्नु पर्दछ भन्ने धेरै कुराको अनुभव छ यहाँसँग। यहाँको त्यो अनुभव त हामी सुनौला। अलिकति तपाईँको परिचयबाट नै जाउँ। तपाईँको जन्म, त्यसपछि तपाईँको चाहिँ राजनीतिक यात्रा, सामाजिक यात्रा र अहिलेको उपलब्धिसम्म आइपुग्दासम्मका परिघटनाहरूलाई संक्षेपमा सम्झिदिनुहोस् न।
मेरो चाहिँ घर, मेरो माइती घर चाहिँ जाजरकोट जिल्ला नलगाड नगरपालिकाको अहिलेको चाहिँ 2 नम्बर वडा पर्छ डाँडागाउँ र साबिकको चाहिँ डाँडागाउँ गाविस हो।
हजुर।
र म त्यहाँबाट अब माओवादी 2052 साल फाल्गुन 1 गते सुरु गरेको जनयुद्धको क्रममा होइन, त्यहाँको दमन होइन, जो कि अब हामीले गणतन्त्रको नारा लगाउँदा होइन, अब अलिकति अब एउटा भन्नुहोस् न, अब एउटा राजनीतिक आन्दोलनमा समाहित हुँदाखेरि त्यति बेलाको राज्यले दमन गर्दा म चाहिँ त्यो ठाउँ छोडेर होइन भूमिगत भएको थिएँ। केही छ होइन, म त अब त्यति बेला म त अब 48 49देखि सङ्गठित भएर आएको, 52 सालदेखि 53 सालदेखि चाहिँ म त्यो ठाउँबाट आन्दोलन गरेर अगाडि बढेको हो र आन्दोलनकै क्रममा वैवाहिक जीवन 2056 सालमा जोडिएर
56 सालको कुरा। हजुर। ए हजुर।
हजुर।
2056 साल असार 20 गते, जो कि अब अहिलेको के अरे जुनी चाँदे गापा भन्छ र त्यति बेला जुर्क निपाने होइन, जुर्क निपानेमा 2056 साल असार 20 गते हामीले लभ म्यारेज गरेका थियौँ।
राष्ट्रिय। हजुर।
र लभ म्यारेज गरिसकेपछिको मेरो चाहिँ पारिवारिक घर अहिले सुर्खेत जिल्लाको चौकुने गाउँपालिका 10 मा पर्छ।
हजुर।
चौकुने गाउँपालिका 10 घाटगाउँमा मेरो अहिले थायी घर बास हो, पारिवारिक घर पारिवारिक हिसाबले।
हजुर। हजुर। आफै पनि भौगोलिक हिसाबले विकट, विकासमा पछि परेको जिल्ला, तैपनि महिला त्यहाँको चाहिँ एउटा सामान्य परिवारमा हुर्केर त्यो खालको राजनीतिक चेतको विकास भएर एउटा परिवर्तनको आन्दोलनमा लाग्नुपर्छ भन्ने तपाईँमा विचार कसरी आयो?
मलाई त त्यो त्यति बेलाको त अब त्यो विचार कस्तो हुने रहेछ भने अब एउटा सामाजिक परिवेश मेन त त्यहाँको सामाजिक परिवेश, अब त्यहाँको विभेद, महिलालाई गर्ने विभेद। म चाहिँ मेरो गाउँमा म पहिलो महिला हुँ कि 12-13 वर्षमा पढ्नुपर्छ भनेर होइन विद्रोह गरेर स्कुल जाने, 3 क्लासमा पढाइ सुरु गरेर पढ्ने विद्यार्थी म पहिलो छात्रा हुँ त्यो गाउँमा होइन।
हजुर। कति वर्षको हुनुहुन्थ्यो 3 कक्षाबाट?
अनि म त्यो 13 वर्षको थिएँ होइन। अनि त्यहाँबाट म पढाइ त्यति बेला छोरीहरूलाई पढाउनु पर्छ भन्ने त्यो कुनै त्यो समाजमा थिएन कि। अनि त्यहाँ एउटा त्यो खालको एउटा पढ्नुपर्छ भन्ने सुरुवात भयो। त्यसपछि छोरीहरूलाई चाहिँ सुरक्षा थिएन होइन। छोरीहरू अब पानी परेर जाँदा, घाँस दाउरा जाँदा पनि कहाँ कति बेला कोबाट लखेटिने हो, कोबाट तानिने हो, कोबाट लतारिने हो भन्ने हुन्थ्यो क्या। अब त्यहाँको सामाजिक परिवेश, वैवाहिक त्यो सम्बन्ध त्यो केटा पक्षले मन परायो भने त्यसले जहाँबाट पनि लतारेर लिन सक्थ्यो क्या। त्यहाँको त्यस्तो खालको एउटा विभेदकारी समाजले गर्दाखेरि यो त ठिक होइन, यसको विरोध चाहिँ गर्नुपर्छ भन्ने त्यो मनस्थिति आउँदा आउँदै अनि त्यति बेला राजनीतिक पार्टी जो होइन त्यति बेलाको जनमोर्चा, मोटो मसाल होइन, पार्टीका नेता कार्यकर्ता गाउँमा गएर होइन अब सामाजिक न्याय, प्रगतिशील क्रान्तिकारी विचारसहित त्यति बेलाका अब शक्ति बस्नेतहरू, कालीबहादुर मल्लहरू होइन, त्यति बेलाका अहिले अब बाहिर हुनुहुन्छ भक्तबहादुर शाहहरू, हाम्रो मेरो त्यति बेलाको नेताहरू होइन, गाउँमा गएर क्रान्तिकारी गीतहरू गाउने, परिवर्तनको लागि गणतन्त्र ल्याउनुपर्छ होइन, अब यहाँको असमान भेदभाव गर्ने होइन, राजतन्त्रात्मक व्यवस्था फाल्नुपर्छ भनेर उहाँहरूले जो राजनीतिक आन्दोलनको कार्यक्रम गाउँमा लिनुभयो त्यो मेरो लागि सबभन्दा सुखद क्षण भनौँ न होइन।
जसले प्रगतिशील विचार राख्थे। हजुर।
एउटा आन्दोलन गर्ने, आन्दोलनमा लाग्ने एउटा प्रेरणा मिल्यो होइन।
हो। एउटा
अनि त्यसपछि गएर मैले त्यहाँको विभेदकारी समाजको विरोध गरेर हिँड्ने एउटा मेरो होइन एउटा सहारा आधार होइन त्यो बन्यो क्या।
हो।
अनि त्यसरी म चाहिँ आएको हो।
जस्तो अहिले पनि हाम्रो समाजमा कतिपय राजनीतिक अभ्यास गतिविधि भइरहेका हुन्छन्, तर एउटा सामान्य परिवारको कुनै बालिकालाई अथवा कुनै बालकलाई त्यसको बारेमा खासै जानकारी हुँदैन। यहाँले जो नेताहरूको त्यहाँको क्रियाशीलताको आधारमा, कार्यक्रमका आधारले आफूमा त्यो चेतनाको विकास भयो भन्नुभयो नि, सुरुमा चाहिँ त्यस्ता कार्यक्रमलाई प्रति तपाईँको ध्यान कसरी तानियो? एउटा कुनै न कुनै घटना त होला नि।
अब त्यो घटनाहरू त त्यो देखि नै रहेको थियो त, त्यो घटनाहरू त कति छन् कति छन् त होइन।
त्यो नेताहरूसँग जसले विचार राख्नुहुन्थ्यो।
अब त्यहाँ जसको दल बल छ होइन, त्यहाँको मुखिया ठालु, त्यति बेलाका प्रधान पञ्चहरूको जो नजिक छ, जो अलिकति दल बल सहितको छ उसको नै त्यहाँ जो जसको शक्ति उसको भक्ति भने जस्तै होइन, उनीहरूको नै त्यो राम राज्य भन्छ क्या, राम राज्य चल्थ्यो क्या त्यो चाहिँ।
हजुर। भनेको यहाँको परिवार पनि सामाजिक रूपमा कहीँ न कतै त्यो खालको दबावमा थियो कि?
त्यस्तो दबाब त थिएन, तर मेरो त्यो छरछिमेकमा चाहिँ मेरा साथी सङ्गीहरू होइन, त्यो हुन्छ नि विवाहमा कतै हुन्छ नि त्यो लतारिएको होइन, त्यो कुनै इच्छा विपरीत क्या, धेरै इच्छा विपरीत कामहरू त्यहाँ देखिन्थ्यो क्या होइन। त्यसले चाहिँ मलाई एकदम आक्रोशित पार्थ्यो क्या होइन।
त्यसको प्रतिवाद गर्नुपर्छ भनेर।
अनि त्यसपछि त्यसको प्रतिवाद गर्नुपर्छ, यस्तो सहेर कहाँ बस्न सकिन्छ होइन। म चाहिँ अब अरूले जे भए पनि म चाहिँ अलिक फरक ढङ्गले जानुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो कि त्यस अलि सानैदेखि अलि त्यो घाँस दाउरा यताउता जाँदा पनि मलाई त्यो सोच्थेँ क्या, म सोच्न बाध्य हुन्थेँ।
तपाईँलाई 13 वर्षको उमेरमा विद्यालय प्रवेश गर्ने भन्नुभयो नि त, हो, त्यो 13 वर्षसम्म किन कुर्नु पर्यो?
हो, त्यो त अब त्यहाँ छोरीहरूलाई पढाउने त्यो वातावरणै थिएन क्या त्यो होइन।
त्योभन्दा पहिला मौका थिएन?
पढ्नुपर्छ भन्ने घरबाट पनि त्यो वातावरण छैन, सामाजिक रूपमा पनि त्यो वातावरण छैन होइन। अनि अब एक साइडमा हाम्रो अलि मेरो गाउँदेखि अलि माथिल्लो गाउँमा चाहिँ बाहुन गाउँ थियो, त्यहाँ पनि कोही छोरी चेलीहरू पढ्दैन थिए होइन।
हजुर।
मेरो गाउँ चाहिँ मगरहरूको मात्रै समाज भएको मेरो गाउँ थियो, मेरो टोल थियो, त्यहाँ पनि कोही पढ्दैन थिए होइन। अनि एउटा त्यो दल्ली भन्ने ठाउँमा चाहिँ एउटा गौतमको छोरी पढ्थ्यो, त्यो देखेपछि मैले चाहिँ त्यस्तै गरेर म पनि पढ्नुपर्छ होइन। अब यहाँ जे जति विभेदहरू छ यसको विरोध गर्नुपर्छ होइन। मैले यति हतार गरेर कसैले भन्या मानेर होइन, अब यिनीहरूको इच्छाअनुसार चाहिँ म कसैसँग अहिले केही गर्नुहुन्न। विवाह हुन्छ नि त त्यति बेलाको त, अब अलिकति 13, 14, 15 भएपछि विवाहको कुरा उठ्ने, अब छोरीहरू समयमै अर्काको घरमा जानुपर्छ होइन। गइदिएको बाउआमाले पनि अब समयमै अर्काको घरमा गएपछि उनीहरूलाई आनन्द हुने के होइन, सुरक्षा छोरीहरूको त अहिले पनि त्यो छ होइन।
गइदिएकोमा चाहिँ खुसी व्यक्त गर्ने होइन? हो, हो। यद्यपि अहिले पनि कतिपय ठाउँमा छ।
अहिले पनि समाजमा अलिकति अब एससी पास गर्यो भने अब छोरीको विवाह गरेर अर्काको लाउन पाए आनन्द हुन्थ्यो भन्ने खालको जो सामाजिक बुझाइ छ, यो चाहिँ मलाई मन पर्दैन थियो कि। अनि त्यसैले गर्दाखेरि पनि मलाई चाहिँ अब त्यसले चाहिँ त्यो परिवेशले र एकातिरको राजनीतिक वातावरणले चाहिँ मलाई टच गर्यो। एकातिर राजनीतिक त्यो आन्दोलन, त्यो वातावरण 48, 49तिर त्यो वातावरण आइराखेको होइन, एकातिर त्यो खालको विभेदले गर्दाखेरि त्यो खालको हुन्थ्यो होइन।
हजुर। हजुर, भनेपछि यहाँ चाहिँ सानैबाट एक खालको क्रान्तिकारी स्वभावको हुनुहुँदो रहेछ भन्ने पनि देखियो।
अलि एकदमै एकदमै म सोच्थेँ, म त्यो अलि म सोच्थेँ कि विभिन्न ढङ्गले सोच्थेँ।
आफैभित्र कुनै एउटा जागरण जाग्नुपर्ने रहेछ कि मान्छेमा, या परिवेशले पनि त्यो जगाउँछ होइन त?
जाग्नुपर्ने मेन कुरा त मान्छेले परिवेश हो होइन, तर मान्छेको इच्छा शक्ति पनि हो क्या।
हजुर।
अलिक म केही फरक ढङ्गले काम गर्नुपर्छ भन्ने त्यो सोच होइन, त्यो विचार पनि आउनु पर्दो रहेछ। त्यसले नै अब त्यो सँगसँगै अहिले त्यो खालको एउटा वातावरणले पनि मान्छेलाई अब कहाँबाट कहाँ पुर्याउँदो रहेछ होइन, मर्ने ठाउँमा पनि पुर्याउँदो रहेछ होइन।
हजुर।
अब त्यो ठाउँबाट अब हामी मर्थ्यौँ होला होइन। म जस्ता मसँगका धेरै साथी त शहीद हुनुभयो होइन।
हजुर।
मसँगै हिँड्ने त्यति बेलाको मेरै ब्याजी, मेरै साथी होइन, शिला भन्ने शिला ओली हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो होइन। याम कुमारी खड्का हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो। त्यो क्रान्ति भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो। मसँग धेरै साथीहरू शहीद हुनुभयो, तर जुझारो हुनुहुन्थ्यो होइन।
जो जुझारु व्यक्ति हुनुहुन्थ्यो, क्रान्तिकारी स्वभाव थियो उहाँहरूमा।
हो, एकदम क्रान्तिकारी स्वभाव हुनुहुन्थ्यो। हामी सँगसँगै लाग्थ्यौँ, हिँड्थ्यौँ वैधानिक कालदेखि पनि, तर उहाँहरू शहीद हुनुभयो।
हजुर।
अब आफू चाहिँ धन्न बाँचियो, यहाँसम्म आइएको छ भनौँ।
औपचारिक शिक्षालाई त्यसपछि कहाँसम्म पुर्याउनु भयो?
मैले एसएलसी मैले 52 सालमा एसएलसी दिएँ।
हजुर।
त्यति बेला चाहिँ माघमा एसएलसी दिनु पर्थ्यो होइन। 2052 सालमा एसएलसी दिएँ। फाल्गुन 1 गते जनयुद्ध सुरु हुँदै थियो। माघको लास्ट एसएलसी सकियो क्या होइन।
ए,
एसएलसी एकातिर अब हामी एसएलसी दिन जाजरकोट खलङ्गा आएको होइन, गाउँ छोडेर अब टाढा एसएलसी दिन खलङ्गा आइयो।
गाउँ छोडेर निकै टाढा।
अब यता एसएलसी दिनको लागि ट्युसन पनि पढाएको छ, अनि रातभरि त्यो जनयुद्धको तयारी छ, नेकपा माओवादी जिन्दाबाद लेख्न जानुपर्ने छ, राति वालिङ पनि गर्नु पर्थ्यो क्या हामीले। त्यति बेला अखिल क्रान्तिकारीको जिल्ला कमिटीको सदस्य पनि थिएँ म होइन।
ए।
अनि वाल पेन्टिङ गर्न पनि जानुपर्ने, पोस्टरहरू टाँस्न जानुपर्ने, पर्चा पम्पलेटहरू ठाउँ ठाउँमा छर्न जानुपर्ने, रातभरि त्यो काम पनि गरिन्थ्यो। त्यसपछि गएर अब पछि एसएलसी 52 सालमा एसएलसी दिएँ। एसएलसी दिएर घर जाँदा नजाँदै अब लास्टमा सक्यो, सकेर 27, 28, 29 गतेतिर घर पुग्दा नपुग्दै फाल्गुन 1 गते जनयुद्धको शङ्खघोष भयो। अब घर जाने कुरै छैन, घर जानुभन्दा अब घरमा चाहिँ पुलिस पसेर चाहिँ त्यहाँ पुरै दमन गरिसकेको छ, छिन्नभिन्न पारिसकेको छ। अनि राज्य पुरै थाहा थियो, अब सङ्गठित छ, यो लागिरहेछ, वैधानिक काममा लागिरहेछ, अवैधानिक काममा पनि लागिरहेछ राति राति।
भनेको राज्य पक्षलाई तपाईँका गतिविधि सबै थाहा थियो। हजुर।
अब त्यो त त्यति बेलाको त अब राज्य विरुद्धको होइन, माओवाद के अरे माओवादी जनयुद्ध जिन्दाबाद लेखिन्थ्यो होइन, राजतन्त्र अन्त्य गरौँ, गणतन्त्रको स्थापना गरौँ भन्ने नारा लेखिन्थ्यो।
निगरानीमा हुनुहुँदो रहेछ।
अब त्यो त राज्य विरुद्धको नारा थियो नि त, त्यसैले त्यसलाई अवैधानिक मान्थ्यो क्या।
राज्य हजुर, हजुर।
त्यो अवैधानिक काममा लागेको छ भन्ने कुरा राज्यलाई थाहा भएर मलाई पिछा गरिरहेको थियो। अनि म घर पुग्दा नपुग्दै म घरबाट अलि अलि साइड साइड बाटोबाट गइरहेको थिएँ, मेन बाटोबाट नभएर। तर घरमा चाहिँ मेरो बुवा, मेरो दुईवटा दाइ, मेरो बाबाहरू सबैलाई गिरफ्तार गरेर लगिसकेको रहेछ। अनि बाटोबाट मान्छेले भने कि तँ घर नआइज होइन, यहाँ चाहिँ घरमा पुलिस आएर सबै लगिसकेको छ, तेरो खोजी गरिरहेछ भनेपछि म त्यहीँबाट साइड लागेँ होइन। अनि त्यस्तो खालको एउटा स्थितिबाट म आएको हो कि।
निकै सङ्घर्ष चुनौतीका बावजुद अगाडि बढ्नु।
एकदमै एकदमै चुनौती। अब त्यति बेला अब धन्नै मलाई एक दुई ठाउँ फेला पारेको थियो, भागियो, झोलै छोडियो, भोक भोकै कति दिन अब त्यो बसियो। त्यस्तै त्यति बेलाको स्थितिमा
यो सङ्घर्ष गरिरहँदा तपाईँमा केही सङ्कल्प र सपनाहरू पनि थिए।
थिए, एकदमै सपनाहरू थिए।
ती सङ्कल्प र सपनाहरू साकार गर्ने क्रममा यद्यपि अहिले पनि तपाईँ क्रियाशील हुनुहुन्छ, ती सपनाहरू केही पुरा भए जस्तो लाग्छ कि अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गर्नुभएको छ?
नै अब सपना पुरा भन्ने कुरा त कहिले हुँदो रहेनछ होइन। अब एकपछि अर्को आवश्यकताहरू होइन बढ्दै जान्छन्।
हजुर,
अब अहिले पनि हामीले त्यति बेला अब राजतन्त्र फालेर गणतन्त्र ल्याएपछि नै सबै कुरा हुन्छ भन्ने लाग्थ्यो क्या होइन।
एउटा उद्देश्य थियो।
त्यो एउटा उद्देश्य थियो क्या त्यो। राजतन्त्र गएपछि गणतन्त्र आएपछि सङ्घीयता आएपछि त यहाँ धेरै कुरा हुन्छ, आफसे आफ हुन्छ, त्यो केही गर्नु पर्दैन भन्ने हुन्थ्यो होइन।
हजुर।
तर अब राजतन्त्र गयो, गणतन्त्र आयो, आएपछि पनि संविधान बनाउनु पर्यो होइन। राज्यले पनि आफ्नो होइन मेहनत, राज्य पक्षबाट पनि मेहनत गर्नु पर्यो होइन। अब निर्वाचित जनप्रतिनिधि संविधान सभाको निर्वाचन भन्ने थियो त्यति बेला हाम्रो जनयुद्धकै एजेन्डा थियो, संविधान सभा को निर्वाचन हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ, गणतन्त्र स्थापना हुनुपर्छ भन्ने कुरा गर्दाखेरि अब गणतन्त्र पनि स्थापना भयो, राजतन्त्र पनि गयो होइन।
हो।
अब सङ्घीयता आयो, समानुपातिक समावेशी प्रणाली पनि लागू भयो। 40% महिलाहरू अहिले अब स्थानीय तहमा होइन व्यावहारिक रूपमा अब लागू भएको छ।
हुनुहुन्छ।
व्यावहारिक रूपमा महिलाहरू 40% स्थानीय तहमा सहभागी भएका छन् होइन। प्रदेशमा 33% छ, सङ्घमा 33% छ। तर पनि हामीले हाम्रो आवश्यकता अझै पुगेको छैन भनेर अब आन्दोलन त फेरि होइन हाम्रो जारी छ हाम्रो मनमा त होइन।
जुन दिन तपाईँ राति राति पनि त्यति बेलाको राज्य व्यवस्थामा राज्यका विरुद्धमा होइन, राज्यले लिएका नीतिका विरुद्धमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, त्यति बेला र अहिलेको यो समयसम्म आइपुग्दाखेरि त केही अन्तर देख्नुहुन्छ होला, अन्तर भएको छ कि अझै पनि त्यसो खासै अन्तर देख्नुहुन्न?
अन्तर त धेरै अन्तर नि। अब अहिले त हामी ढुक्कले चोक चौतारामा हामी निस्किन सक्छौँ, कुनै डर छैन क्या।
त्यो अवस्था थिएन त्यति बेला।
त्यो त्यति बेला थिएन होइन। साँझ भयो भने बाहिर निस्किने हामीलाई गाह्रो हुन्थ्यो होइन। अहिले हामी ढुक्कले बाहिर निस्किन सक्छौँ, हरेक सामाजिक कार्यमा सहभागी हुन सक्छौँ होइन। हामी जहाँनिर पनि मजाले बोल्न सक्छौँ होइन।
हजुर।
यो धेरै कुराहरू धेरै फरक छ नि अब त्यो त
अब यो राजनीतिक उपलब्धिमा केन्द्रित कुरा पछि पनि हामी जोड्दै गरौँला, अलिकति यहाँको चाहिँ व्यक्तिगत सङ्घर्षकै कुरातिर बढी हामी केन्द्रित हौँ। जब यहाँले समाजले एक किसिमले नारी सक्रिय भएको आँट गरेर अगाडि बढेको कुरालाई सकारात्मक रूपमा नलिरहँदा, अर्को कुरा परिवारभित्र त्यो खालको चाहिँ उन्नत विचारको विकास नभइसकेको अवस्थामा अझै तपाईँले सङ्घर्ष गरेर अघि बढिरहनु पर्दा त्यस्तो कुनै सम्झिन लायक क्षण छ कि तपाईँलाई अब यो सङ्घर्षबाट पछाडि हट्नुपर्छ कि क्या हो, सकिन्न कि जस्तो लागेको कुनै त्यस्तो अवस्था छ कि छैन?
छैन। मलाई कुनै पनि त्यस्तो घटना परिघटना त्यस्तो परेको छैन। यो पछाडि हट्नुपर्छ भन्ने त त्यो होइन सोचिँदैन कहिले पनि होइन।
यो प्रतिसत्तात्मक हाम्रो समाज छ, यसको प्रभाव पार्टी सङ्गठनमा पनि पर्छ कि या त घर परिवार र समाजमा मात्रै सीमित हो?
हो, यो घर परिवारमा पनि यो यस्तो हो, सामाजिक प्रभाव नै राजनीतिक प्रभाव हो, राजनीतिक प्रभाव नै सामाजिक प्रभाव हो। यो एउटा नङमासुको सम्बन्ध जस्तै छ होइन।
हजुर।
अब पितृसत्ताका प्रभावहरू त मैले यो संसदमा गएर पनि देखेँ कि होइन।
हजुर।
अब यो पितृसत्ताका प्रभावहरू अब पारिवारिक रूपमा त छन् नै। छोरीले यो गर्नुहुन्छ, छोरीले यो गर्नुहुन्न भन्ने एउटा त्यो घरभित्र चुलाबाटै त्यो बनाएर आइन्छ क्या।
त्यो खालको वर्गीकरण छ होइन?
हो, वर्गीकरण। छोरीको त्यो भान्सामा होइन चुलामा खाना बस्दाखेरि नै होइन अब छोरीले चाहिँ अब भाइलाई होइन एउटा खालको व्यवहार गर्नुपर्ने हुन्छ भने भाइले चाहिँ त्यो छोरी त्यो दिदीलाई अथवा बहिनीलाई यो व्यवहार गर्नुपर्छ भनेर सिकाइँदैन क्या।
हजुर।
भाइलाई दिदीले भाइलाई यो गर भनिन्छ, तर भाइले दिदीलाई यो गर अथवा दाइले बहिनीलाई यो गर भन्ने त्यो खालको एउटा संस्कारै छैन। त्यो अब प्रष्टै पितृसत्ता भइहाल्यो। अर्को संसदमा कसो छ भने मलाई हाँसो पनि लाग्छ कहिले कहिले क्या होइन।
हजुर, भन्नुहोस्। हजुर।
अब यो त्यही शब्द हो, त्यस्तै घटनाहरू हुन् होइन।
हो हो।
महिला सांसदले यत्रो घाँटी फुलाएर अब संसदमा बोल्नुहुन्छ कि होइन, तर मिडियाले केही लिँदैन होइन, त्यसलाई हाइलाइट पनि गर्दैन, त्यो ठुलो अक्षर बनाएर लेख्दा पनि लेख्दैन।
हजुर।
तर त्यही शब्द हो, त्यही परिघटना हो, तर एउटा पुरुष माननीयले बोल्यो भने त्यो चाहिँ भोलिपल्ट ठुलो हेडलाइन बनाएर पुरा फुलबट्टा भरेर होइन, अनि त्यसपछि गएर त्यो बाहिर आउँछ कि होइन। म त्यहाँनिर त्यो देखेँ कि होइन। त्यसैले गर्दाखेरि व्यवहारिक रूपले हामी अहिले पनि पुरुषहरू के छ भने व्यवहारमा गर्नुहुन्न है भन्ने छ होइन, तर फेरि मनमा त फेरि त्यो अझै छ के, अझै पनि पितृसत्तावादी सोच त्यो अझै त्यो बनावट चाहिँ अझै हट्या छैन।
मनमा
त्यसको त त्यो अब लड्नै पर्छ, अझै सङ्घर्ष छ, त्यो सङ्घर्ष जारी छ, सङ्घर्ष गर्नुपर्छ।
अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ।
महिलाहरू कोही पनि यो कुराबाट ब्याग हुनुहुन्न। हामीले परिवार चुलोबाटै त्यो खालको होइन एउटा न्याय समानता होइन चाहिँ सम्मान, न्याय समानता र सम्मानको त्यो खालको एउटा सामाजिक नियम वातावरण चाहिँ बनाउँदै जानुपर्छ भन्ने लाग्छ कि।
हजुर। यहाँले आफ्नो आमालाई सम्झिनु पर्दा र यहाँका अहिलेका साना नानी छोराछोरी पुस्तालाई र सम्झिँदा र आफ्नो जिन्दगीलाई सम्झिँदा कसको जिन्दगी सबैभन्दा सजिलो जस्तो लाग्छ?
अब त्यो सजिलो त अब कस्तो लाग्छ भने अब आमाको जिन्दगी त अब त्यो एकदम कठिन, त्यो त कटघरा, त्यो जेलकै जिन्दगी सम्झिनुपर्छ। किनकि अब त्यति बेला त्यो आवश्यकता थियो, आमाले त्यो पुरा गर्नुभयो होइन। त्यो त्यति बेला यही हो मैले गर्नुपर्ने काम कर्तव्य यही हो भन्नुभयो, चित्त बुझाएर त्यो जिन्दगी पार गर्नुभयो होइन। अब हामीले चाहिँ त्यसका विरुद्ध लड्नुपर्छ भनेर हामीले पार गऱ्यौँ होइन।
हजुर, हजुर।
अझ यो पछाडिको भावी सन्ततिले चाहिँ हामीलाई पुगेको छैन भनेर सङ्घर्ष गरिरहेछ होइन। अझै पनि हामीलाई भेदभाव भइरहेछ होइन भन्ने त त्यो स्वाभाविक हो क्या।
त्यो स्वाभाविक हो। हजुर।
त्यो एकपछि अर्को आवश्यक माग हुँदै जाँदो रहेछ क्या। यो चाहिँ मैले अहिले त्यो महसुस गर्छु। त्यसैले सुरु सुरुमा चाहिँ चित्त बुझ्दैन थियो, अहिले चाहिँ यो सामाजिक नियम एउटा आवश्यकताले एकपछि अर्को माग हुँदै जाँदो रहेछ भनेर म चाहिँ अहिले सन्तुष्ट लाग्छ कि सङ्घर्षलाई।
यहाँ चाहिँ यति कठिन राजनीतिक सङ्घर्षबाट आइसक्दा पनि एउटा उपसभामुखको स्थानमा पुग्नुभयो, सम्मानजनक पद यहाँले चाहिँ पुरा गर्नुभयो सफलतापूर्वक। तर त्योभन्दा माथिल्लो आकाङ्क्षा थिएन कि यहाँले अभ्यास गर्नु भएन भन्ने पनि एउटा प्रश्न होइन, यो चाहिँ पर्दा पछाडि नै छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
उपसभामुख भइराख्दाखेरि अब हाम्रो इच्छा त त्यस्तो थिएन कि अब जनयुद्ध लड्दाखेरि आन्दोलनको सुरुवात गर्दाखेरि ए हामी चाहिँ यहाँबाट जाने, त्यसपछि गएर बाँचेर जाने र सांसद हुने भन्ने त कहिले हामीले सोचिएन होइन। त्यो अब आन्दोलनलाई निरन्तरता दिइराख्दा आफ्नो इमान्दारिता, आफ्नो निष्ठा होइन, एउटा क्रान्तिकारीपन, एउटा त्यो भावनालाई अब त्यो निरन्तर हाँकिराखेर गइराख्दाखेरि त्यो कहिलेकाहीँ त्यो अवसर, त्यो पद पनि आउँदो रहेछ क्या, त्यो सुखको त्यो पद पनि आउँदो रहेछ।
हजुर।
त्यो मेरो जीवनमा आयो, त्यो एकदम अनपेक्षित थियो क्या, त्यो मैले अपेक्षा गरेको कुरा थिएन होइन।
अनपेक्षित थियो।
उसरी अब मैले त अब त्यही बेला नै मेरो बाबा पनि गुमाएँ, मेरो बाबा शहीद पनि हुनुभयो होइन।
हजुर।
धेरै कठिन सङ्घर्षबाट आइयो। अब घरमा बसेका बाउ त मारिए भने हामी त जति बेला पनि मारिन सक्छौँ भन्ने लाग्थ्यो होइन। तर पछि गर्दै गर्दै आउँदाखेरि म उपसभामुख भएँ। उपसभामुख हुँदाखेरि मलाई एउटा गाडीको सुविधा थियो, निवासको सुविधा थियो होइन, कानुन बनाउने होइन त्यो खालको जिम्मेवारी थियो। संसद सभामुख र उपसभामुखको जिम्मेवारी भनेको संसद चलाउने हो होइन, संसदलाई मर्यादित बनाउने हो होइन।
हजुर।
संसद भनेको अब जनता र अब एउटा सरकारको पुल हो होइन।
हजुर।
सरकारका राम्रा नराम्रा कामहरू त्यहाँ सबै प्रस्तुत हुन्छ होइन। त्यो प्रस्तुतिलाई चाहिँ हामीले जनतासँग जोड्ने त्यो पुलको काममा हामी कति पुरा गर्न सक्छौँ भनेर हामी लागि पऱ्यौँ होइन। लागि पर्दाखेरि चाहिँ अब हामीले त्यहाँ धेरै अब सुरु त अब के भन्ने क्या, अब त्यो प्रदेश सभाको हामी आफै संस्थापक हुनुको नाताले अब त्यो सबै गर्नु पर्थ्यो क्या त्यहाँनिर होइन।
हजुर।
अब हामी आफैले यो कुर्सी टेबल आफैले राखेर, यो कुर्सी आफैले यहाँ राखेर, यो टेबल आफैले राखेर अनि त्यसपछि हामीले काम सञ्चालन गरेको कुरा हो होइन।
भौतिक सजावटदेखि नीति निर्माणसम्मको अभ्यास।
एकदम भौतिक सजावटदेखि लिएर कानुन त्यति बेला अब स्थानीय तहको सेवा सुविधाको कानुन बनाउनेदेखि लिएर आफ्नै सेवा सुविधाको पनि बनाउनु पर्ने के होइन। खासै त्यो एउटा त्यसको ब्याकग्राउन्ड हेर्दा, संसदको ब्याकग्राउन्ड हेर्दाखेरि त आफ्नो सेवा सुविधाको कानुन आफैले बनाउनु नपाइँदो रहेछ, तर हामीले बनायौँ क्या त्यो, त्यस्तो खालको परिस्थिति आइपऱ्यो होइन।
अहिलेको जस्तो, हजुर, अहिलेको जस्तो आरामदायी थिएन त्यो कार्यकाल।
अहिलेको जस्तो त कहाँ, अहिलेको त अब अहिलेको सांसदहरू, अहिलेको माननीयहरू त जानु भएको छ, ढक्क बस्नु भएको छ, संसद चलाउनु भएको छ होइन।
हजुर।
अगाडि पछाडि केही हेर्नु परेको छैन होइन। त्यति बेला त हामीले अब सबै समितिका व्यवस्थापन समिति, अब दलका नेताहरूको होइन, त्यो एउटा त्यो फ्ल्यास बोर्ड त्यो राख्नेदेखि लिएर हरेक कुरा चाहिँ हामी राति पनि बैठक बस्थ्यौँ, दिनमा पनि बैठक बस्थ्यौँ, बिहान पनि बैठक बस्थ्यौँ। त्यति गरेर चाहिँ हामीले प्रदेश सभा बनाइयो। अब अहिले चाहिँ अब जेनजी आन्दोलन भन्नेले अब ध्वस्तै पार्यो होइन। एकदमै दुःख लाग्छ होइन त्यो कुराले।
संरचना ध्वस्त भयो। जेनजी आन्दोलनको प्रसङ्ग पनि ल्याइहाल्नुभयो। त्यसले त्यसको सङ्केत, त्यसको चाहिँ त्यो प्रहारलाई यहाँले कुन रूपमा लिनुहुन्छ?
त्यो प्रहार त अब अहिलेसम्मका अब त्यो दलहरूले गरेका होइन, दलहरूले जे खालको एउटा सक्रियतापूर्वक जति छिटो छरितो जनताका आवश्यकताहरू पुरा गर्नु पर्थ्यो त्यो गरेनन्। त्यो नगर्दाको परिणाम नै यो जेनजी आन्दोलन हो भन्ने मैले ठान्छु है, मेरो आफ्नो व्यक्तिगत बुझाइ।
हजुर, त्यो चाहिँ स्वाभाविक पनि थियो।
एकदम स्वाभाविक हो, त्यो विद्रोह हो एक किसिमको। तिमीहरूले छिटो छरितो काम गरेनौ, हाम्रो आवश्यकता पुरा गरेनौ, रोजगारी सिर्जना गरेनौ होइन, अझ त्यसैमा भएन भनेर भ्रष्टाचारका होइन दिनहुँ समाचार सुन्नुपर्ने हामीले होइन भन्ने एउटा खालको आक्रोश चाहिँ युवाहरूको हो।
हजुर। आज हामी अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा कुरा गरिरहेको हुनाले पनि यहाँका सङ्घर्ष र सफलतामै बढी केन्द्रित हुन्छौँ। यहाँको बाल्यकालका सङ्घर्ष धेरै कुराहरू त प्रसङ्ग आइसकेका छ। त्यसपछि तपाईँले अब जुन नीति निर्माण गर्ने तहमा बसेर काम गर्नुपर्ने अवस्था आयो, त्यो अवसर पाउनुभयो। त्यस अवसरमा तपाईँले आफ्नो बाल्यकाललाई सम्झेर, आम महिला दिदीबहिनीहरूको चाहिँ अवस्थालाई सम्झेर कर्णालीको हकमा के कस्ता सवालहरूलाई चाहिँ प्राथमिकता दिन सक्नुभयो या सक्नु भएन, के छ अवस्था?
त्यो सवालमा चाहिँ हामीले धेरै महिला सांसदहरू हामी थियौँ होइन, हामी 33% जति त्यहाँ महिलाहरू सहभागी भयौँ। हामी चाहिँ पार्टीको हिसाबले, राजनीति आस्था विचारको हिसाबले हामी फरक ठाउँमा भए पनि महिलाको मुद्दामा चाहिँ हामी कर्णाली प्रदेशका सबै महिलाहरू एक ठाउँमा हुन्थ्यौँ।
कुरा मिल्थ्यो।
एकदमै कुरा मिल्थ्यो, महिलाहरू एकदम एउटै घरका दिदीबहिनी जस्तै भएर हामी काम गऱ्यौँ। र त्यो एकदम काङ्ग्रेस यस्तो आग्रह पूर्वाग्रह कुनै हामी राखेनौँ कि उसरी अब हामी संस्थापक पनि थियौँ, एकदमै काममा बिजी हुनुपर्थ्यो, त्यस्तो आग्रह पूर्वाग्रह गर्ने सोच्ने फुर्सद पनि थिएन हामीलाई होइन।
त्यो काङ्ग्रेस माओवादी भन्ने खालको विभेद थियो।
त्यो भावनाले अब अलिकति फुर्सद भएको बेलामा राजनीति हिसाबले अलिकति छलफल गरौँ भन्दाखेरि अब हामी एक ठाउँमा हुन्थ्यौँ।
हजुर।
र त्यो हुने क्रममा हामीले मेन कुरा कर्णालीमा चाहिँ अब केही न केही गरेर जानुपर्छ। हामी संस्थापक पनि हौँ, अब संस्थापक हुनुको नाताले कुर्सी टेबल आफै व्यवस्थापन गर्दै जाँदाखेरि बिजी भइयो, धेरै गरे जस्तो भयो, तर कानुनी रूपले हामी केही देखाउनुपर्छ भन्ने हुन्थ्यो कि।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अलिकति बढी मैले नेतृत्व गर्थेँ। त्यो छलफलमा मेरै कार्यकक्षमा, मेरै अब अफिसमा धेरै प्रकारका छलफलहरू हुन्थे।
हजुर।
र हुँदै जाँदाखेरि हामीले एउटा के गर्यौँ भन्दा कर्णालीमा मेन कुरा भनेको बालविवाहको समस्या हो कि होइन, बालविवाह हो होइन।
हजुर, हजुर।
यो बालविवाहलाई नियन्त्रण गर्ने होइन, बालविवाहलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने गरिकन केही कानुन बनाऊ भन्दाखेरि हामीले चाहिँ मन्त्रीलाई पनि राखेर छलफल गऱ्यौँ हामी सबै महिलाहरूले। र त्यस पछाडि त्यो बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने नारा त्यहाँबाट आएको हो कि। त्यो महिला र मन्त्री त्यति बेलाको दलबहादुर राहुल मन्त्री हुनु एकदमै प्रशंसनीय पनि भयो होइन।
अत्यन्तै त्यो प्रशंसनीय पनि भयो होइन, चर्चाको विषय बन्यो।
अब तर अहिले अब त्यो कार्यान्वयनमा छैन भन्ने मैले सुनेको छु होइन।
भन्दाखेरि दुःख लाग्छ होला नि।
दुःख लाग्छ अब त्यो त एकदमै हामीले एकदम त्यो अहिलेको आवश्यकता हो भनेर हामीले गरे हो, त्यो किन ब्याक भयो, त्यो अब त्यो खोजेको कुरा अब गर्ने पङ्क्तिले गर्नु होला होइन, गरौँला।
हजुर।
तर त्यति बेला चाहिँ हामीले त्यो धेरै मन्थन गरेर बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा नारा चाहिँ दिएर होइन, त्यो चाहिँ मेन कुरा बाल विवाहलाई रोक्नको लागि थियो।
अझै पनि के गर्न जरुरी छ ताकि यहाँका महिला दिदीबहिनीहरूको अवस्थामा परिवर्तन आओस्, उहाँहरूको जिन्दगी चाहिँ सजिलो बनाओस् अझै पनि?
अझै पनि अब जस्तै एउटा बाल विवाहलाई नियन्त्रण गर्नको लागि यो बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा त्यो नारालाई कार्यान्वयन गर्नुपर्छ होइन।
हजुर।
त्यसपछि गएर यो छाउपडी प्रथा हाम्रो कर्णालीमा एकदम व्याप्त छ होइन। अझै पनि त्यो छाउगोठ भत्काइएको छ, तर मनका गोठहरू भत्काइएका छैनन् क्या होइन।
हजुर।
मनमा भएका त्यो जो छ नि, हाम्रो कर्णालीमा सबभन्दा कसैको डर छ भने हामीले हिजो बन्दुकको डर मानेनौँ, तर त्यो डर के को छ भने त्यो चुलाभित्र चुलाको त्यो छेउ कता माथि कता बसेको देउताको छ क्या यहाँ सबभन्दा त्यो खतरा होइन।
त्यो बन्दुक र गोलीभन्दा पनि डर लाग्दो।
त्यो बन्दुकको त्यो गोलीभन्दा पनि होइन त्यो खतरा गोली छ क्या त्यहाँनिर होइन।
त्यति बेला त तपाईँको पार्टीले त्यस्ता देवालयहरू भत्काएको होइन धामी झाँक्रीहरूको प्रतिको अन्धविश्वासलाई तोडेको भनेर दाबी पनि गर्थ्यो, उदाहरण पनि थुप्रै छन्।
त्यसले चाहिँ एकदमै हामीले त्यसको भन्दा त्यो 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 त कस्तो हो भने बाहिरबाट त्यो जति भने पनि त्यो मनमा भत्किएन भने त नभत्किँदो रहेछ क्या होइन।
अझै भत्केन छ त अहिलेसम्म पनि? रणनीतिक रूपमा सुरक्षित रहेछ होइन त?
त्यो रणनीतिक रूपमा त्यो सुरक्षित रहेछ भन्ने लाग्छ क्या अहिले पनि, अझै पनि अब होइन। अब हामीले कतिपय हेर न के गर्यो त आखिर देउताले होइन, आखिर देउता छैन, त्यो देउता भगवान् सब हामीले बनाएर भएको कुरा हो भनेर हामीले धेरै भण्डाफोर गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। यो छुवाछुत यो मान्नुहुन्न। म आफै पनि जनयुद्धमा डेलिभरी भएँ, बच्चा पाएँ होइन। त्यो सुत्केरी बच्चा बोकेर अब घर घरै हिँडिन्थ्यो होइन। त्यति बेला कसैले पनि त्यो भेदभाव गर्दैनथे। अब कति बेला त्यति बेला 40% महिलाहरू जनयुद्धमा समाहित थिए। त्यति बेला महिलाहरू महिनावारी पनि हुन्थे होइन।
हजुर हजुर।
तर पनि अब कसैले त महिनावारी भइस् कि बाहिर बस भन्दैनथे होइन। यो खालको एउटा त्यो खालको स्थिति तोडिएको हो होइन।
तर अहिले
तर चाहिँ अहिले अब त्यो मनमा चाहिँ छ अझै पनि कुना कुन्तरामा
अझै पनि त्यसलाई चाहिँ हटाउनका लागि सङ्घर्ष गर्नुपर्ने जरुरी छ।
एकदमै त्यसलाई हटाउनको लागि सङ्घर्ष जारी छ।
अब कर्णालीका महिलाहरूका मुख्य तीनवटा शत्रुहरू के हुन् तपाईँको विचारमा?
एउटा अब मेन त एउटा पितृसत्तावादी सोच भइहाल्यो होइन। अब पितृसत्तावादी सोच एउटा छ होइन। एउटा अब त्यसलाई चाहिँ हामीले चाहिँ अब एउटा छ नि, एउटा चाहिँ एउटा यो के भन्छ विवाह सम्बन्धी के सामाजिक परम्परामा आउने एउटा त्यो छोरीलाई हामीले पहिला के भन्थ्यौँ भने महिला मुक्तिको मूल आधार पैतृक सम्पत्तिमा समान अधिकार भन्यौँ, तर पैतृक सम्पत्तिमा समान अधिकार अझै भएको छैन र अर्को ठ्याक्कै यही भन्ने त छैन होइन अहिले।
हजुर हजुर हजुर। अब हामीले धेरै विषयमा कुराकानी संक्षेपमा गऱ्यौँ।
हजुर,
अझै पनि तपाईँले जुन खालको यो सङ्घर्षको यात्रा जारी राख्नु भएको छ, तपाईँको सङ्घर्ष सफलताको कुरा समाजको बिचमा छर्लङ्ग छ। तपाईँ र मेरो कुराकानी हेरेर बसिरहनुभएका आम दिदीबहिनीहरू, कर्णालीका आम महिला आमाहरूका लागि सन्देश के छ संक्षेपमा?
संक्षेपमा मेरो चाहिँ अब कर्णालीवासी दिदीबहिनीहरूलाई अहिले सर्वप्रथम त म यो 116औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको यो अवसरमा होइन, अझै पनि कर्णालीवासी महिला दिदीबहिनीहरू होइन, यो जो छ नि छाउबडी प्रथा अन्त्य गर्नको लागि होइन, पैतृक सम्पत्तिमा समान अधिकारको लागि महिलाहरू अझै पनि अगाडि बढ्नुपर्छ, सङ्घर्षशील हुनुपर्छ होइन, सङ्घर्षबाट कहिल्यै पनि हार्नुहुन्न। र यो अहिलेको 116औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले यो सन्देश, यो चेतना देओस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हस्, अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराएर आज यतिका धेरै आफ्ना सङ्घर्ष सफलताका कुराहरू हाम्रो माझ र दर्शकको माझमा राख्ने अवसर दिनुभयो, यसको लागि पुनः पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको मिडियालाई पनि, अब मलाई यति यति सुख दुःखका कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि तपाईँको यो मिडिया परिवारलाई धेरै धेरै धन्यवाद छ।
हस्, कार्यक्रम जागरण विशेषबाट छुट्टिने बेला भइसकेको छ। आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर कर्णालीमा सङ्घर्ष र सफलताका बीचबाट आफ्नो पहिचान कायम गर्न सक्नुभएका नारी दिदीबहिनीहरूको कथा र सङ्घर्षलाई हामीले जोडिरहेका छौँ। त्यसै अन्तर्गत कर्णाली प्रदेशका पूर्व उपसभामुख पुष्पा घर्ती विष्टसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै म कृष्ण शर्मा पनि बिदा हुन्छु। नमस्कार।